समसामयिक तथा सामाजिक विषयवस्तुमाथिको बहसमूलक कार्यक्रम आजको बैठक।
नमस्कार, रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा आजको बैठकमा हार्दिक स्वागत छ। तपाईँको रेडियो सेटको 93.4 मेगाहर्जमा हामी यति बेला उपस्थित भइसकेका छौँ समसामयिक अनि सामाजिक विषयवस्तुमाथि बहस गर्ने कार्यक्रम आजको बैठक लिएर प्राविधिक साथी अरविन्द सहित म सञ्जय। यति बेला उद्योगी व्यवसायलाई चुनाव लागेको छ। 2011 सालमा स्थापना भएको पोखरा उद्योग वाणिज्य सङ्घको 35औं अधिवेशन हिजोदेखि सुरु भएको छ। अधिवेशनको नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्घाटन गर्नुभएको थियो। अधिवेशनले नयाँ नेतृत्व समेत चयन गर्नेछ। सङ्घको नेतृत्व लिनका लागि गोकर्ण कार्की र अर्जुन पोखरेल चुनावी मैदानमा रहेका छन्। कार्की अहिलेको कार्य समितिका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ भने पोखरेल 34औं अधिवेशनमा अध्यक्षका प्रत्याशी रहनुभएको थियो। आगामी कार्यकालका लागि वरिष्ठ उपाध्यक्षमा उत्तममान बुद्धाचार्य, उद्योग उपाध्यक्षमा दिनेश बास्तोला, वाणिज्य उपाध्यक्ष बलराम आचार्य, महासचिवमा शोभा गौतम र कोषाध्यक्षमा मनोज कुमार श्रेष्ठ निर्विरोध भइसक्नु भएको छ। उपमहासचिवमा वर्तमान कार्यसमिति सदस्य बालकृष्ण कोइराला र सुदीप प्रधानाङ्ग बीच प्रतिस्पर्धा हुँदैछ। पदाधिकारी निर्विरोध हुँदा कर्पोरेटतर्फ कार्यसमिति सदस्यमा वन्दना कार्की केसी र रामप्रसाद कँडेल पनि निर्विरोध निर्वाचित भइसक्नु भएको छ। औद्योगिक सदस्यमा पनि एकनारायण गौतम निर्विरोध निर्वाचित भइसक्नु भएको छ। 4 जनाको वस्तुगत सदस्यका लागि 7 जनाको उम्मेदवारी दर्ता भएको छ। वस्तुगतका लागि दुर्गा बराल, नवीन नाफित, पूर्णशोभा गुरुङ, पृथ्वीराज तिमिल्सिना, सूर्यराज घिमिरे सुरेश, दिपेन्द्र कोइराला र लालप्रसाद ढकालले उम्मेदवारी दिनुभएको छ। 10 कार्य समितिमा देवेन्द्र प्रजु, टीकाराम सुवेदी माधव, ललित जङ कुँवर, भीम गौतम, प्रेम प्रसाद सुवेदी, सौगात थापा, यादव प्रसाद पोखरेल, जीवन प्रकाश श्रेष्ठ, दुधमान गुरुङ आशिष, लेखनाथ सुवेदी, रामचन्द्र तिमिल्सिना, विष्णु प्रसाद तिमिल्सिना, विनोद केसी र प्रदीपराज राजभण्डारीले उम्मेदवार दिनुभएको छ। आफ्नो बुदागत प्रतिबद्धतासहित उद्योगी व्यवसायीसँग मत माग्न पुगेका उम्मेद्वारहरूलाई नयाँ नेतृत्व चयन भइरहँदा उद्योगी व्यवसायी भने गुनासो गरिरहेका थिए। कोभिडपछि सुस्त भएको अर्थतन्त्र फेरि जगमगाउन सकेको छैन। कति व्यवसायी पलायन भइसकेका छन् भने कति व्यवसायी जेनतेन धानेर बसिरहेका छन्। उद्योगी व्यवसायका समस्याहरू गन्ती गरेर साध्य छैन। तथापि बैंक ब्याज बजारमा देखिएको सुस्तता, घर भाडा, उद्योगले भोग्नु परेका समस्या यावत रहेका छन्। समस्या ज्यूका त्यौँ रहँदा उद्योगी व्यवसायहरू उति साह्रो उत्साही भने बन्न नसकेको प्रश्न हुन्छ। अब आउने नेतृत्वले उद्योगी व्यवसायको समस्यालाई कसरी सम्बोधन गर्न सक्छ? उद्योगी व्यवसायले चाहेको नेतृत्वमा कस्तो गुण आवश्यक छ? यी विषयमा आज हामी चर्चा गर्दैछौँ, जसका लागि हामीसँग पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष रुद्रलाल श्रेष्ठ एवं सीएनआई गण्डकी अध्यक्ष विनोद शर्मा हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजना स्वागत छ। नमस्कार।
धन्यवाद। नमस्ते।
सबैभन्दा पहिले त तपाईँहरूकै छाता संस्था पोखरा उद्योग वाणिज्य सङ्घको यो 35औं अधिवेशन भइरहेको छ, यसको पूर्ण सफलताको हामी कामना गर्न चाहन्छौँ।
धन्यवाद।
अब यो मैले पृष्ठभूमिमा जे कुराहरू भने, अहिले यो चुनाव आज हुँदैछ, 35औं अधिवेशन हिजो बन्द सत्र र त्यसै उद्घाटन सत्र भयो, आज चाहिँ चुनाव हुँदैछ। नयाँ नेतृत्व चयन गरिरहँदाखेरि चाहिँ उद्योगी व्यवसायीहरूमा पहिले पहिले जस्तो त्यति उत्साह देखिएको छैन, किन होला?
हो सञ्जय सर, यो तपाईँले भनेको कुरा यो एउटा फरक ढङ्गले चुनावको बेलामा जुन परिदृश्यहरू देखिन्छ, त्यसैमाथि हजुरले अघि नै त्यत्रो व्याख्या गरिसक्नुभयो। यो सुस्ताएको जुन अर्थतन्त्र छ, उद्योगीहरू त्यतिकै पनि एकदमै शिथिल अवस्थामा पुगिरहेको अवस्थामा एउटा उद्योग व्यवसायको नेतृत्व गरिरहने संस्था जुन एउटा आशा भरोसाको केन्द्र छ, त्यसमा चाहिँ एउटा राम्रो सबल नेतृत्व सबैको सर्वसम्मत तरिकाले होइन, अलि सर्वस्वीकार्य तरिकाले आए पर त्यसले एउटा राम्रो हुन्थ्यो भन्ने हामीलाई लागिरहन्छ सधैँ। तथापि यो बिचबिचमा गएर के के बिग्रिन्छ, के के कारणले गर्दाखेरि, त्यसले गर्दा यो हाम्रो जे मुद्दा मागहरू हुनुपर्ने, जेको लागि हामीले एफोर्ट गर्नुपर्ने, आफ्नो समय खर्च गर्नुपर्ने, त्योभन्दा पनि यो भोट माग्ने र अरू काममा मात्रै समय खर्च गर्ने अनि काममा चाहिँ खर्च गर्न समय दिन नसक्दा हामीले जुन हाम्रो मुद्दा माग एजेन्डा हो त्यसमा चाहिँ सम्बोधन राम्रोसँग हुन नसकेको हामीले अनुभव लिएका छौँ।
अहिले देखिएको सरस्वती मैले केही त भनौँ न बुदागत रूपमा केही समस्याहरू पहिलेदेखि भइरहेका समस्याहरू जो अहिलेसम्म पनि त्यसको समाधान भइसकेका छैन। हुन त अब पोखरा उद्योग वाणिज्य सङ्घले एउटा किसिमको सहजीकरण गर्ने हो, सम्पूर्ण समाधान पोखरा उद्योग वाणिज्य सङ्घले गर्न सक्दैन, तथापि राज्यसँग वा सरकारवाला निकायसँग गर्ने एउटा समन्वयमा पछाडि पऱ्यो कि भन्ने खालको व्यवसायहरू पनि एउटा खालको गुनासो रहेको छ। समस्या चाहिँ उद्योगीमा पनि र व्यवसायमा पनि के के समस्या अहिले भोगिरहेका छन्, के के समस्याबाट उनीहरू गुज्रिरहेका छन्?
अहिले अब सबभन्दा बजारमा एक त उद्योगको तर्फबाट म उद्योगको प्रतिनिधित्व गर्दै गर्दा उद्योगतर्फ चाहिँ कामको अवस्था एकदमै कमजोर छ, निर्माण कार्य पनि सुस्त अवस्थामा छ। त्यसपछि अब पर्यटनको भन्नुहुन्छ भने त्यस्तै छ, त्यसले जताततै बाटोघाटो होइन सबै कुरा चाहिँ अस्तव्यस्त भएको भएर पर्यटन पनि त्यति राम्रो छैन। त्यसले गर्दा अर्थतन्त्र चलायमान हुन चाहिँ निकै नै गाह्रो देखिन्छ। त्यो अवस्थामा हामीसँग काम छैन। अरू प्रोडक्सन सेक्टरका उद्योगै भन्ने भने अहिले लगभग लगभग 50-60% हाराहारीमा चलिरहेको छ। जहाँ 24 घन्टा चल्न पर्ने उद्योगहरू मुस्किलले 8 घन्टा, अझ त्यो पनि कहिले कहिले त सट्टा बिदा गरेर त्यो चाहिँ महिनामा 20 दिन 15 दिन त्यसरी चाहिँ काम गरेको अवस्था छ। यो अहिले हाम्रो यो सबै कुरा चाहिँ यो अर्थतन्त्रको सुस्ताको कारणले नै गर्दा हो भन्ने हामीलाई लाग्छ, मेरो बुझाइमा त्यही छ। तर नेतृत्वले चाहिँ एउटा जुन अब जस्तो अहिले नेतृत्व जसरी अगाडि बढिरहेछ, योभन्दा राम्रो चाहिँ के हुन्थ्यो भने जुन अब कमी कमजोरीहरू छन् हाम्रो नियमन निकायहरूमा, ती कुराहरूलाई सुधार गर्नुपर्ने एकदम तत्काल आवश्यकता छ। जस्तो यहाँको माग के हो त्यो गर्नको लागि चाहिँ तपाईँको एउटा डाटा सङ्कलन गर्न सके हुन्थ्यो। अब पहिला उद्योग वाणिज्य सङ्घले विभिन्न ठाउँमा ढाटहरू राखेर यहाँ आयातित वस्तुहरूको एउटा केही चाहिँ लेखाजोखा राख्थ्यो, तथापि त्यसबाट चाहिँ एउटा रकम पनि सङ्कलन हुन्थ्यो। उद्योग वाणिज्य सङ्घलाई त्यसको कार्यालय व्यवस्थापनदेखि लिएर सञ्चालन खर्च सबै त्यसैबाट आम्दानी हुन्थ्यो, त्यो सहज पनि थियो। अहिले त्यो सरकारी हिसाबबाटै चाहिँ तपाईँको त्यो गर्न ढाडको चाहिँ व्यवस्था राख्न नपाउने जुन छ, त्यसलाई केही बजेटको व्यवस्था गरेर प्रदेश सरकार अथवा कसैसँग मागेर भए पनि त्यसलाई एउटा अद्यावधि गर्न सकियो भने यहाँ भित्रिने सामानको एउटा लेखाजोखा हुन पर्यो कि के हो त यसको माग यहाँ, त्यो चाहिँ हुन जरुरी छ। अनि के के कुरामा सुधार गर्नुपर्ने, अब सबै कुरा रेडिमेड आउँछ। एउटा म फलाम सम्बन्धी काम गर्छु, फलामकै सामान आइरन फर्निचरहरू, त्यसपछि अरू वुडेन फर्निचरहरू पनि अहिले चाइना लगायत विदेशबाट चाहिँ निर्यात भइरहेको हुन्छ। यहाँको माग कति हो हामीलाई थाहा छैन, के के सामान कति निर्यात भयो होइन, त्यो एउटा चाहिँ डाटा भयो भने हामीलाई कम्पनीको प्लानिङ प्रोजेक्सन गर्नलाई ए यहाँ त यहाँ सम्भावना छ है भनेर जान सजिलो हुन्थ्यो। सबै कुरा रेडिमेड आउने जुन एउटा हाम्रो चाहिँ त्यो ट्रेडिङलाई चाहिँ प्रोत्साहन गर्ने नीति देखिन्छ, त्यसको विरुद्धमा चाहिँ हाम्रो यस्तो निजी संस्था उद्योग वाणिज्य सङ्घ जस्तो चाहिँ यसमा लबिङ गर्न चाहिँ अत्यन्त जरुरी छ भन्ने मैले ठानेको छु।
हामीसँग सीएनआई गण्डकी अध्यक्ष विनोद सर पनि हुनुहुन्छ। विनोद सर, जस्तै अहिले उद्योग वाणिज्य सङ्घको आज चाहिँ निर्वाचन हुँदैछ, नयाँ नेतृत्वको लागि, नयाँ नेतृत्व चयनको लागि आज चाहिँ निर्वाचन हुँदैछ। हामीले केही कुराहरू गऱ्यौँ, खास गरी चाहिँ उद्योगी व्यवसायहरूको समस्यालाई कसरी सम्बोधन गर्न सक्छ भन्ने सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ र कस्तो कस्तो समस्याहरूबाट जुधिरहेका छन् उद्योगी व्यवसायहरू भन्ने सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। अब आउने नेतृत्वले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हो? नेतृत्वले चाहिँ भनौँ न समग्र उद्योगी व्यवसायहरू जुन खालको अहिले नैराश्यता छाएको छ, हुन त उद्योगी यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा एउटा किसिमको नैराश्यता छाएको छ, तथापि उद्योगी व्यवसायमा देखिएको नैराश्यता चिर्नको लागि अब आउने नेतृत्वले के के कदमहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ?
धन्यवाद सञ्जयजी। अब अहिले यो हामी खुला अर्थतन्त्रमा गएपछि हिजोको बन्द अर्थतन्त्रमा सरकार पनि अभिभावकको रूपमा थियो, सबै कुरालाई सन्तुलित ढङ्गले सम्पादन गरेको थियो। अब त्यसको लागि एउटा म सानो उदाहरण दिन्छु। खाद्यान्नमा सरकारको एउटा निकायले काम गरेको थियो, खाद्य संस्थान थियो, साल ट्रेडिङ थियो, नेसनल ट्रेडिङ थियो, यातायातमा यातायात संस्थान थियो। त्यसले के गरेको थियो भने एउटा सन्तुलन कायम गरेको थियो। खुला अर्थतन्त्रमा सरकारले व्यापार गर्ने होइन भन्ने हिसाबमा हामीले लबिङ गऱ्यौँ।
र त्यही ढङ्गको वातावरण सिर्जना भयो। तर त्यसको अहिले केही हदमा दुरुपयोग पनि भएको छ। एउटा सानो उदाहरण, हाम्रो छिमेकी मुलुकमा हाम्रा जस्ता व्यवसाय खाद्य उद्योग सञ्चालन गर्ने उद्योगीले 35 रुपियाँ किलोमा चिनी प्रयोग गर्छन्, भारू 35 रुपियाँ भनेको करिब नेपाली 56 रुपियाँ। हामी 20, 50, 100 किलोमिटर यता आएपछि हामी 100 रुपियाँभन्दा माथि, त्यो पनि धेरै अब ट्रकका ट्रक किन्दाखेरि पनि 100 रुपियाँभन्दा माथिको मूल्यमा चिनी खरिद गरेर त्यहीँ उत्पादन भएको खाद्यान्न खाद्य वस्तुसँग हामी प्रतिस्पर्धा गर्नुपर्ने परिस्थिति छ, एउटा कुरा।
हजुर।
अर्को कुरा, जस्तै यो कुरामा हिजो सरकारको अधीनस्थ भएका दुईटा ठुला चिनी मिलहरू अस्तित्वमा रहँदाखेरि र देशको आवश्यकता के छ, उत्पादन कति छ, कति हामीले चाहिँ आयात गर्नुपर्छ भन्ने कुराको लेखाजोखा राखेर साल ट्रेडिङले आयात गर्थ्यो, नेसनल ट्रेडिङले आयात गर्थ्यो, अभाव हुन दिन्थेन र त्यो चिज चाहिँ उपभोक्ताले मात्रै पाउँथेन, उद्योगीहरूले पनि पाउँथे कच्चा पदार्थको रूपमा।
हजुर।
र त्यसले एउटा उद्योगलाई एउटा ठुलो मेरुदण्डको रूपमा काम गरेको थियो। अहिले आएर अहिलेको विडम्बना कस्तो छ भने नेपाली किसानको उखु किनेर भारत लान्छ, भारतीय चिनी उद्योगले नेपाली किसानसँग किनेको उखु पेलेरै 35 रुपियाँ भारूमा चिनी उत्पादन गरेर बजारमा पठाउन सक्छ। तर हाम्रो यहाँ चाहिँ हामीलाई 100 रुपियाँ, 125 रुपियाँ हामी मूल्य चुकाउनु परेको छ। यो चाहिँ एक लेभलको अभिभावकले ठिक छ आफै उत्पादनमा सरिक नभए पनि एउटा नियमन गर्ने कुरामा चुकेको हामीले देखेका छौँ। हाम्रो जस्तै खुला अर्थतन्त्र भारतमा पनि छ, तर भारतले एक वर्षको लागि मुलुकलाई आवश्यक पर्ने आधारभूत खाद्यान्न सरकारले होल्ड गरेर राख्छ कि भोलि बजार अस्तव्यस्त भयो या बजारमा कार्टेलिङ भयो या दुरुपयोग भयो भने उसले हस्तक्षेप गरेर त्यो स्टकको सामान बजारमा पठाएर ब्यालेन्स गरेको हामीले दृष्टान्त देखेका छौँ। अहिले एउटा अहिलेको हामीले देखेको एउटा समस्या, खास गरी साना उद्योगहरू, मझौला उद्योगहरू जो आफै सोझै इम्पोर्ट गर्न सक्दैन कच्चा पदार्थ, या गर्न चाहे पनि आज उद्योगीले गर्न चाहे पनि चिनीमा चाहिँ 40% भन्सार दर छ, होइन? त्यो सबै जोडिएर आउँदाखेरि पर्ने त्यस्तै नै हो। एउटा चुक चाहिँ नि हेर्दाखेरि हामीभित्रकै उद्योगी एउटा उद्योगलाई सपोर्ट गरे जस्तो देखिने, चिनी उद्योगको संरक्षण, किसान अब चिनी उखु किसानको संरक्षण भने जस्तो देखिन्छ।
हजुर।
नारा राम्रै छ, त्यो नराम्रो पनि होइन, तर त्यसको व्यवहारिक प्रयोग नगर्दाखेरि, एकपक्षीय ढङ्गले प्रयोग नगर्दाखेरि त्यसले चाहिँ हजारौँ चिनीलाई कच्चा पदार्थ बनाउने उद्योगीहरू मारमा परेको छ र करिब करिब धराशायीको अवस्थामा छ। एउटा अर्को कुरो अहिले यो म अहिलेको मात्रै समस्या होइन कि समग्रै हाम्रो फन्डामेन्टल समस्याकै बारेमा भन्दैछु। अर्को कुरा हाम्रो एउटा ठुलो चाहिने साना उद्योगीमाथि भएको एउटा अपराध छ, साना व्यवसायीमाथि। हामीले ब्याङ्कमा ऋण लियौँ भने ब्याजदर धेरै सानाले तिर्नुपर्छ। ब्याङ्कको भनाइ के छ भने भोल्युम साइजकोमा हाम्रो अपरेसनल कस्ट पर्ने भएको हुनाले ब्याजदर पनि सानासँग धेरै, अनि सेवा शुल्क प्रिमियम पनि सानासँग धेरै। तर त्यो ब्याङ्कलाई नोक्सान हुने या ब्याङ्कले चाहिने प्रोभिजन गरेर चाहिने ब्याङ्कको नोक्सानी धेरैको भार चाहिँ ठुलो ऋणले गरेको छ। ठुलो ऋण लिनेले गरेको उसको चाहिने दोष भागी सानामाथि, साना व्यवसायमाथि थोपरेर होइन, हाम्रो लागत बढ्यो, हामीले यति प्रोभिजन गर्न पर्यो, त्यही भएर हाम्रो बेस भ्यालु बढ्यो भनेर आफूले नगरेको गल्तीको यदि कसैले मैले नियमित तोकेको ब्याज समयमा तिरेको छु, सबै कुरा चुस्त दुरुस्त छ भने मैले नगरेको गल्ती हो नि त्यो त, मबाट नभएको गल्ती हो नि, त्यो ल्याएर सानामाथि थोपरेर सानालाई चाहिँ नि निसासिने र ठुलालाई पोस्ने किसिमको ब्याङ्किङ नीति हाम्रोले गर्दाखेरि
यो सबै देखिएको जुन तपाईँले भन्नुभयो, यो सबैको जड त राज्यले लिएको जुन नीति छ, उद्योगी व्यवसायप्रतिको नीति, होइन?
हजुर, म त्यही आउँदै थिएँ हजुरकै त्यहीँ।
हजुर।
अब यसमा अहिले के भइरहेको छ भने हामीले नेतृत्व छनौट गर्दाखेरि आउने नेतृत्वको इन्टेन्सन के, अहिले यो सेक्टरमा भोलि चाहिने त्यो ब्याङ्किङ सेक्टरमा अथवा यो कुरामा पैरवी गर्ने, या अब एउटा हामी एउटा ठुलो तलाउमा छौँ, त्यहाँ ठुलो माछा पनि छ सानो माछा पनि छ। अहिले यस्तै भइरहेको छ कि हामी जस्तै व्यवसाय ठुलो माछा छ अनि सानो व्यवसाय सानो माछाको रूपमा अहिले भइराखेको छ। भोलि अब हामीले छान्दाखेरि चाहिँ के छान्न पर्यो नेतृत्व भने यो मान्छेले के कुराको पैरवी गर्छ, कसको लागि बोल्छ र बोल्न सक्ने यो कुराको जानकारी राख्छ कि राख्दैन, हिम्मत राख्छ कि राख्दैन, उसको के छ भित्रको चाहिने, यो कुरा हेर्न एकदमै जरुरी छ। र हाम्रो देशमा एउटा संस्कार के बस्यो भने कसले के बोल्छ भनेको आधारमा छनौट गऱ्यौँ कि यो मान्छेले के गरेको थियो भनेर उसको कर्म हेर्न छोड्यौँ। त्यो राजनीतिमा पनि त्यही भयो, मिठो बोलिदिएकै भरमा चाहिने नेताहरूको जागिर पाकेको जस्तै हाम्रा नेताहरूको पनि मिठो बोलिदिएको, खालि कमिटमेन्ट दिएको भरमा मात्रै। अब हामीले यो चेन्ज गरेर यो हामीले छान्न खोजेको नेताको विगत कस्तो थियो, उहाँले पहिला के बोलेर के गर्नुभएको थियो, बोलेको कुरा गर्नुभएको थियो गर्नुभएको थिएन, हाम्रो फेभरमा उहाँ काम गर्ने उहाँको बानी हो कि होइन, त्यो भिजन हो कि होइन। अब कमिटमेन्ट होइन कि पुरानो कर्म हेरेर हामीले यदि छान्ने संस्कार बसाल्यौँ भने सायद अब सही नेतृत्व व्यवहार हेरेर के त्यो टेस्टेड भयो नि, अनुभव भयो हामीलाई, यो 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 काम चाहिँ वास्तवमा हितमै गर्ने मान्छे हो। अहिलेसम्म भएको चुक चाहिँ तत्कालको लागि चुनावको बेलामा बोलिदिने या कमिटमेन्ट गरिदिने या एकदम आकर्षक नारा बोलिदिएको भरमा हामी धेरै चाहिने त्यसमा प्रभावित हुने र छान्ने संस्कार यो हाम्रो देशमै सबै सेक्टरमा यो भएको हुनाले यसलाई चिरेर अब अहिले आउने नेतृत्व कस्तो हुन पर्यो भन्नुहुन्छ भने सरकार 8वटा सरकार छ, खर्च ठुलो छ, अनि सबै सेक्टरबाट अब उत्पादन हामीले करिब करिब ध्वस्त बनाइसकेका छौँ। हाम्रो कृषि प्रधान देश हो। आजभन्दा 2 दशक अगाडि हामी धान चामल बाहिर पठाउँथ्यौँ होला या 3 दशक अगाडि पठाउँथ्यौँ होला। अब आज डाटा त मसँग अहिले लिएरै बसेको छैन। एकदमै कृषि प्रधान देश र अहिले पनि भारतको भन्दा हाम्रो भूमि उर्वर मानिन्छ। मतलब रासायनिक मल र विषादीले भारतको भूमि जति बिग्रिया छ नेपालको भूमि त्योभन्दा धेरै राम्रो भनेर विज्ञहरूले भन्छन्। यस्तो भूमि भएको देशमा बसेर हामी चाहिँ सारा कुरा चाहिँ नै आयात गरेर खाएका छौँ। अब उत्पादन नभइसकेपछि यो समस्या अहिले देखिया छ। त्यसो भए हुनाले अब हामीले छान्ने नेताहरू अब ठिक छ, हामी अब नै यो कुरा सबै कुरा हेर्न नसके पनि तर यो कुरामा चाहिँ हामीले उहाँहरूलाई घचघच्याउनुपर्छ, तपाईँहरूले यो कुरामा बहस पैरवी गर्नुपर्छ, केही कुरा हामीले तात्कालिक रूपमा आवाज उठाउनु पर्यो, तत्कालको लागि राहत होइन। जस्तै अहिलेको एउटा सामान्य नारा हेरौँ न, सारा निर्माण व्यवसायले सरकारले दिएको ठेक्का टेन्डरको पेमेन्ट रोक्नु भनेको सरकारप्रति अविश्वास जाग्नु भने योभन्दा भोलि मुलुकमा दुरावस्था अर्को केही हुँदैन। किनभने अरू अविश्वास जाग्यो भने नि विश्वास जगाउने निकाय हो सरकार भनेको। सरकारले नै भुक्तानी नदिनु या यो या त्यो बहानामा रोक्नु भनेको भोलि यो सरकारप्रतिको अविश्वास भनेको आखिरी जति मुलुकहरूमा जे जे राजनीतिक परिवर्तन भए उथल पुथल भयो नि, त्यो पहिला भइरहेको सरकारप्रतिको अविश्वासको कारणले हुने हो नि। यसले भोलि फेरि अर्को एउटा अनिश्चितता, अर्को एउटा अस्थिरता ल्याउन सक्छ। अब जस्तै भएका काम, गरेका काम, बोलेका टेन्डरको चाहिँ यथासमयमा भुक्तानी दिँदाखेरि पनि निर्माण व्यवसायको धेरै अहिले राहत हुन्छ। उसको खर्च भइसकेको छ, लगानी भइसकेको छ, उसले तिर्नु परेको छ होइन, तर आउने ठाउँबाट नआएपछिको जुन अस्तव्यस्त हो, यस्ता धेरै कुराहरू छन् जुन हामीले तत्काल गर्न सकिन्छ सर्ट टर्ममा। र अरू धेरै कुरा छन् फन्डामेन्टल, हामीले नीति नियम कानुन र हाम्रो संस्कारमा चाहिँ अब नसोच्ने हो भने भोलि हामी फर्किनै नसक्ने ठाउँमा पुग्ने सम्भावना छ।
हामी यो चुनावी सङ्घारमा चाहिँ विशेष गरेर कस्तो नेतृत्व कसको नेतृत्व भन्ने सन्दर्भमा चर्चा गरिरहेका छौँ। उद्योगी व्यवसायीहरूले कस्तो नेतृत्व छान्ने भन्ने सन्दर्भमा चर्चा गरिरहेका छौँ। रुद्र सरलाई चाहिँ के लाग्छ, अघि विनोद सरले जसरी भन्नुभयो एकदम डेप्थमा जुन खालको विश्लेषण गर्नुभयो, रुद्र सरलाई चाहिँ के लाग्छ, नेतृत्व कस्तो हुनुपर्छ भन्ने लाग्छ?
नेतृत्व चाहिँ त्यही उद्योग व्यवसायीहरूको हक हितमा अगाडि बढ्न सक्ने, संस्थालाई बुझेको अथवा यहाँको राजनीतिक भौगोलिक, त्यसपछि औद्योगिक वातावरण, व्यावसायिक वातावरण बुझेको, त्यो सम्बन्धी ज्ञान भएको र त्यो सम्बन्धी लगाव भएको, होइन, निडर निष्पक्ष रूपमा बोल्न सक्ने सबल नेतृत्वकै हामीलाई आवश्यक पर्छ। त्यसले गर्दाखेरि म हजुरको यस रेडियोबाट म के अपिल गर्न चाहन्छु भने यो बार बार समय आउँदैन, हामी धेरै नै ढिलो भइसक्यौँ। त्यसले गर्दाखेरि यही 35औँ महाधिवेशनमा पनि साथीहरूले आफ्नो स्वविवेक राम्रोसँग प्रयोग गरेर हामी उद्योगिक व्यवसायको हक हितमा हुने सबल नेतृत्व चयन गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यही नै हो।
जुन खालको ग्राभिटी पोखरा उद्योग वाणिज्य सङ्घको रहेको छ हैन, यो एउटा गर्विलो एउटा इतिहास बोकेको सबैभन्दा पोखराको चाहिँ जेठो संस्था पनि हो। यसको नेतृत्व गरिरहँदाखेरि त्यो खालको ग्राभिटी चाहिँ नेतृत्वमा हुनुपर्छ पर्दैन सर?
धन्यवाद। अब म फेरि अर्को एउटा संस्थाबाट प्रतिनिधित्व गर्दा अब मेरो आफ्नो एउटा लिमिटेसन हुन्छ, त्यो सबैमा हुनुपर्छ, सबैमा हुनुपर्छ। सबैभन्दा के हुनुपर्दो रहेछ भने कुनै विषयको मर्मलाई उसलाई पनि बिज्ने हुनुपर्छ। व्यक्ति आफैले नबिज्दासम्म अर्कालाई बिजेको अब कतिसम्म हुन्छ हुँदैन, बोल्नको लागि बोलिदिने हो, एउटा पदीय हिसाबमा भन्ने हिसाबमा हो, तर आफैलाई बिजिसकेपछिको चाहिँ चोट अर्कै हुन्छ। त्यसलाई अहिले अब उद्योग वाणिज्य सङ्घको हिजोको स्थानबाट अब भोलि त्यो साख चाहिँ घट्दै चाहिँ गएको छ। मतलब त्यस्तो ग्राउन्डमा चाहिँ त्यो घट्नुको कारण के भएको छ भने यसलाई अलिकति कहिले कतै सिँढीको रूपमा प्रयोग गर्ने या प्रयोगको रूपमा प्रयोग गर्ने या प्रोफाइल बनाउनको लागि या होइन मैले यति वर्ष बिताएँ म त फोटो झुन्ड्याएरै निस्किन्छु, व्यक्तिको इच्छालाई संस्था प्रयोग भयो कि त्यो होइन। हामी त यो संस्थाले मागेको के छ त्यसमा म के कन्ट्रिब्युसन गर्न सक्छु भन्ने हिसाबमा हामी जान पर्ने। दोष चाहिँ हामी मतदाताको पनि हो। जस्तै कुनै सेक्टरबाट मानौँ वाणिज्य सेक्टरबाट चाहिँ म उपाध्यक्ष हुन्छु भने कोही उठ्नु भएको छ भने ल वाणिज्यको अहिलेको च्यालेन्ज के छ, के के देख्नु भएको छ तपाईँले, हाम्रो चुनौती के हो? किनभने सामान्य व्यवसायीले दुःख त भन्छ, तर कानुनको कुन धाराले, भन्सारको कुन नीतिले, कहाँको के ट्याक्सको केले बिचरा सबै त्यो व्याख्या गर्न सक्दैन कि टेक्निकल्ली।
हजुर।
तर नेतृत्वले त्यो खोज्न पर्छ के, हामीलाई यहाँ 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 यो चेन्ज गऱ्यौँ भने या यसो गऱ्यौँ भने सम्भावना छ, त्यसको लागि यो उपाय हो, म यसरी चाहिँ लबिङ गर्छु, पैरवी गर्छु, यसको लागि लड्छु।
यो खालको अब्स्ट्याकल छ भन्ने खालको।
यो सायद कसैले हामीले सोचेका छैन। अहिले हामी चुनाव भनेको उयस राष्ट्रिय चुनाव भने जस्तै हामी साथीको नाताले या जातको नाताले या रङको नाताले अहिले हुँदाहुँदै राजनीतिक प्रभावधरि यसमा परिसकेपछि राजनीति अहिले यस्तो चिज भयो। हजुरको हाम्रो एकदम गाउँमा मिलेको समाज थियो एकदमै, राजनीति नै यस्तो चिज भयो कि मान्छे मलामी बार्ने होइन, बिहा बार्ने, बिचमा बहुदल आउने बित्तिकै अवस्थामा हजुरलाई पनि थाहा छ, पानी बराबर बोलचाल बन्द। तर जसको लागि लडेको माथि चाहिँ उहाँहरू फेरि गठबन्धन पनि गर्नुभएको छ, मिल्नुमा पनि छ, एकै ठाउँमा बस्नुमा पनि छ होइन। राजनीतिले अब यसलाई ड्राइभ पनि गर्छ समाजलाई, तर समाजलाई विग्रह पनि गरेको छ।
हजुर।
किनभने विग्रहमै त्यो द्वन्द्वमै अस्तित्व रहने भएको हुनाले, त्यो जगाइराख्न चाहने हुनाले एटलिस्ट हामी निजी क्षेत्रले त्यो हाबी चाहिँ दिन हुँदैन। हामी सबै एउटा एउटामा चाहिँ हुन्छौँ, त्यो आफ्नो प्राइभेट उसमा भयो, तर यो संस्था चाहिँ त्योबाट यदि स्वतन्त्र भएन भने योबाट आफू यो चाहिँ भ्रमित हुन्छ। अनि अब यस्तो चिज हो कि रङ मिलेपछि 100 गुणा माफ हुने संस्कार विकास हुँदै जान्छ र अनि आफ्नो उसबाट हुँदै जान्छ।
हामी लगभग कार्यक्रमको समयको पाबन्दीको कारणले गर्दाखेरि अलिकति अन्त्यतिर आइसकेका छौँ र आज चाहिँ म खास कस्तो नेतृत्व छान्ने त वा भनौँ न उद्योगी व्यवसायीले कसलाई वा भनौँ न नेतृत्वमा पठाउने वा भनौँ त्योभन्दा पनि नेतृत्वमा चाहिँ हुनुपर्ने गुणहरू के के हुन् भन्ने सन्दर्भमा चर्चा गरिरहेका छौँ।
हजुर हजुर।
नेतृत्व अहिले चाहिँ उद्योग व्यवसायको धेरै समस्याहरू हामीले कुरा गऱ्यौँ र जो उम्मेदवार रहेका छन् ती उम्मेदवारहरूले पनि घर दैलो गर्दाखेरि चाहिँ त्यो खालका समस्याहरू उनीहरूले पनि सुनेका छन् र केही वर्ष यता चाहिँ प्रतिबद्धता पत्र वा उनीहरूको प्रतिबद्धता पत्र हेर्ने हो भने केही बुँदाहरू चाहिँ जस्ताको तस्तै पनि हामी देख्न सक्छौँ वा भनेको त्यो भनेको चाहिँ समस्या ज्यूका त्यों अझै पनि बाँकी रहेको छ भन्ने नै हो।
कति वर्षदेखि त्यो समस्याहरूलाई नै लिएर चाहिँ नेतृत्व गरिरहेका पनि छन्। त्यसको सम्बोधन भइरहेको, यथोचित सम्बोधन भइसकेको छैन, भइरहेको छैन। सम्बोधन चाहिँ समस्या चाहिँ ज्यूका त्यो रहिरहने होइन, नेतृत्व चाहिँ फेरिरहने, त्यो कारणले गर्दाखेरि कस्तो नेतृत्वले चाहिँ त्यो समस्याहरूलाई सम्बोधन गर्न सक्छ, निराकरण गर्न सक्ने चाहिँ कस्तो नेतृत्व हो, गुण के हो?
अब एक त मैले अघि पनि भने, नेतृत्व कमसेकम सक्रिय रूपमा ऊ पनि इन्भल्भ हुनुपर्छ आफ्नो पर्सनल्ली पनि, व्यवसायमा या उद्योगमा जेमा छ। अनि बल्ल के हो यहाँको उसलाई पनि बिच्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, कमसेकम मेरो आफ्नो पर्सनलको लागि मैले यो संस्था प्रयोग गर्ने होइन कि यसको लागि मैले गर्नुपर्छ भन्ने उसमा हुन पर्यो। र हामीले या मतदाताले कस्तो छान्ने भन्ने हिसाब मैले अघि सुरुमा पनि हजुरलाई भने, यो अघि हजुरले भन्नुभयो कि कमिटमेन्ट धेरै भयो तर जस्ता तस्तै भएका छन् भने कमिटमेन्ट गरिदिने अनि बिर्सिने, अनि हामी पनि बिर्सिने, मतदाताले पनि फेरि आयो फेरि त्यही कमिटमेन्टको भरमा मत हाल्ने जुन छ।
हो।
अब त्यो होइन कि जो जो उम्मेदवारहरू उठ्नु भएको छ उहाँहरूको विगत हेर्ने, उहाँहरूले वास्तवमै व्यवसायकै लागि पहिला कतिसम्म गर्नुभएको छ, कति लाग्नु भएको छ कि होइन, सबैको आफ्नो क्षमता अनुसार लाग्ने, तर उहाँको भावना के छ, इन्टेन्सन के छ व्यवसायको मर्कामा आफूले उहाँलाई कति इन्भल्भ गर्नुभएको छ, कति लाग्नु भएको छ, कति गर्न खोज्नु भएको छ होइन, सबै कुराको उयो विज्ञान नहुन सक्ला, तर उहाँको नियत के छ, व्यावसायिक हतहितको लागि नै लाग्ने नियत हो या चाहिँ नै एउटा अब यहाँ प्रोफाइल बनाउनु त भन्ने हिसाबमा मात्रै हो या अब यो चाहिँ हेरेर हामीले छान्न आवश्यक छ। अब कमिटमेन्ट हेरेर होइन कि अरू कुनै कुरा कर्म, विगतको कर्म हेरेर हामीले चाहिँ, किनभने सबै उम्मेदवारहरू यहाँका पुरानै हुनुहुन्छ होइन, कुनै न कुनै रूपमा चाहिँ उद्योग वाणिज्य सङ्घमा इन्भल्भ भइरहेकै साथीहरू भएको हुनाले अब पुरानो कर्म हेर्ने अनि छान्ने त्यो व्यवहारिक हुन्छ जस्तो लाग्छ।
उसको कर्म हेरेर गर्नु पर्यो।
हस्, धन्यवाद।
रुद्र सर के भन्नुहुन्छ नेतृत्वको सन्दर्भमा, कस्तो नेतृत्व छान्ने?
सञ्जय सर, विनोद सरले धेरै प्रश्न पारिसक्नुभयो। हामी दुवैजना औद्योगिक क्षेत्रबाटै बिलोङ गर्छौँ। जो मान्छे फिल्डमा आफू इन्भल्भ छ त्यसलाई जति चाहिँ थाहा अरूलाई हुन्छ। जो एउटा हाम्रो उखान छ नि, सुत्केरीको व्यथा चाहिँ कस्तो हुन्छ भने हामीले एउटा अनुभूत त गर्न सक्छौँ तर ठ्याक्कै हामीलाई त्यो थाहा हुँदैन त्यो पीडा, त्यस्तै कुरा हो। त्यसले गर्दा अब देशमा विभिन्न किसिमका आरोह अवरोहहरू पार गर्दै विभिन्न भइरहे होइन, नाकाबन्दीदेखि लिएर भूकम्पदेखि लिएर अब तपाईँ सशस्त्र द्वन्द्वदेखि लिएर यी सबैमा उद्योगी व्यवसायीहरू कसरी टिकेर बल्ल बल्ल यहाँसम्म चाहिँ आइरहेछन्।
कोभिड भयो।
अब पनि हामीले यसलाई अलिकति सक्षम नेतृत्व अगाडि ल्याउन सकेनौँ भने अब हामी उठ्ने अवस्थामा छैनौँ। त्यसले गर्दा मेरो विचारमा जो फिल्डमै आफू नै खटिएको छ, आफू नै इन्भल्भ छ, त्यसलाई त्यो पीडाले पोल्छ, यथार्थमा पोल्छ। कुरा गर्ने मात्रै होइन, उसले केही गरौँ भन्ने त्यसमा चाहिँ एकदमै बाध्यकारी अवस्था पनि हुन्छ। त्यसले गर्दा जो एउटा लगातार होइन कन्टिन्यू रूपमा चाहिँ काम गरेको कुनै पनि फिल्डमा होस्, व्यवसाय होस्, उद्योग होस्, त्यो किसिमको नेतृत्व भयो भने त्यसले केही न केही निकास दिनमा हामीलाई सहज हुन्छ भन्ने मेरो पनि बुझाइ छ।
अब नीतिगत रूपमा पनि घचघच्याउन सक्ने वा त्यो खालको हस्तक्षेपकारी भूमिका खेल्न सक्ने व्यक्तिको पनि खाँचो सायद छ होला उद्योग वाणिज्य सङ्घमा।
त्यो त डेफिनेटली हुन्छ, डेफिनेटली हुन्छ। त्यसैले गर्दा हामी उद्योगी व्यवसायीहरू यो रङ, जात, धर्म के अनि त्यसपछि यो राजनीतिक खिचातानीभन्दा माथि हुनुपर्छ। हाम्रो सर्वस्व उद्योग व्यवसायमै लागेको हुन्छ। यो कुनै राजनीति अरू कुराले चाहिँ हामीलाई बचाउँदैन। भोलि केही तलमाथि पऱ्यो भने सिधै हामी सडकमा जाने हो। त्यसले गर्दा सर्वप्रथम म के भन्न चाहन्छु भने सबै उद्योगी व्यवसायीहरूलाई सबैभन्दा ठुलो हाम्रो धर्म संस्कृति जे जे भने पनि हाम्रो चाहिँ काम, हाम्रो पेसाको संरक्षण गर्नु, हित गर्नु पहिलो हाम्रो धर्म हो, कर्तव्य हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो हामीले बुझ्यौँ भने हामीले एउटा सक्षम नेतृत्व चाहिँ को चयन गर्न सक्छौँ। आज हजुरको यो महत्त्वपूर्ण यो च्यानलबाट म के भन्न चाहन्छु भने यी विगतमा यत्रो गर्विलो इतिहास बोकेको हाम्रा पूर्व अध्यक्षहरू हुनुहुन्छ, एकदमै नाम प्रख्यात नाम भएका, उहाँहरूले पनि यस्तो विषयमा सबै मिलेर समन्वयकारी भूमिका गरेर निर्वाह गरेर एउटा सफल सक्षम नेतृत्व चयन गर्नको लागि चाहिँ उहाँहरूले पनि एउटा दबाब सिर्जना गर्यो भने एकढिक्का भएर यो कुन दलको कुन के गुटको उपगुटको भन्ने विषयतिर नलागेर होला, हजुरको बोल्ने शैली मेरो बोल्ने शैलीमा फरक हुनसक्छ होइन, तर हाम्रो उद्देश्य भनेको त के भन्दा उद्योगी व्यवसायीको हक हितको संरक्षण गर्नु, प्रवर्धन गर्नु र आफ्नो उद्योगको पनि विकास गर्नु हो नि त। यसरी गइयो भने हामी धेरै हामीले सोचे जस्तो चाहिँ नतिजाको नजिक पुग्छौँ। अहिले चुनौतीहरू धेरै छ। अब तपाईँको विभिन्न अब के भन्छ टोलै पछि अब के भन्छ प्रदेश सरकार आइसकेपछि त टोलै पछि चाहिँ अब मन्त्री भन्ने जस्तो चाहिँ अवस्था देखिन्छ। त्यसले गर्दा पनि उद्योग वाणिज्य सङ्घको कहीँ साख अलि कमजोर भएको जस्तो देखिने एउटा विषय हो। तथापि त्यसलाई चिर्नको लागि अब यी सबै कुराहरूलाई हामीले चाहिँ साइडमा राखेर हामी सबै एक भएर गोलबद्ध भएर अगाडि बढ्यौँ भने हामी फेरि त्यो हैसियतमा पुग्न चाहिँ गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हस्, यहाँलाई यो समय र यो कुराकानीको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
हजुरले समय दिनुभयो, त्यसको लागि हजुरलाई र यस मिडिया हाउसलाई पनि धेरै धेरै धन्यवाद।
हजुर। हस्, धन्यवाद। आजको लागि कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने समय भइसकेको छ। आज पोखरा उद्योग वाणिज्य सङ्घको 35औं अधिवेशन अन्तर्गत आज नयाँ नेतृत्व चयनको लागि निर्वाचन हुँदैछ। हिजोदेखि सुरु भएको 35औं अधिवेशन आज निर्वाचनसँगै सम्पन्न हुँदैछ र निर्वाचनले नयाँ नेतृत्व चयन गर्दैछ। यही सन्दर्भमा अब आउने नेतृत्वले उद्योगी व्यवसायको समस्यालाई कसरी सम्बोधन गर्न सक्छ, उद्योगी व्यवसायले चाहेको नेतृत्वमा कस्तो गुण आवश्यक छ भन्ने सन्दर्भमा हामीले चर्चा गऱ्यौँ, जसका लागि हामीसँग पोखरा औद्योगिक क्षेत्र उद्योग सङ्घका अध्यक्ष रुद्रलाल श्रेष्ठ एवं सीएनआई गण्डकी अध्यक्ष विनोद शर्मा हामीसँग स्टुडियोमा कुराकानीमा जुटिरहनु भएको थियो। यिनै कुराकानीसँगै प्राविधिक साथी अरविन्द सहित सञ्जय बिदा हुन्छु। नमस्कार।
93.4।
रेडियो कार्यक्रम साइनो।
आदिवासी जनजातिको संस्कृति र प्रकृति बीचको साइनो र सम्झनाहरूको पुनर्ताजगी।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म रेडियो मर्स्याङदी 95 मेगाहर्ज लमजुङ र रेडियो अन्नपूर्ण 93.4 मेगाहर्ज पोखराबाट।
सुन्न नभुल्नुहोला रेडियो कार्यक्रम साइनो।